नमस्कार। यो कोभिड-19 अर्थात् कोरोनाको स्थायी समाधानका लागि तीनटा उपाय छन् र तीनटा रामबाण छन् अथवा तीनटा अर्जुन दृष्टि छन्, जसबाट कोभिड-19 अर्थात् कोरोनालाई संसारबाट सधैँलाई हटाउन हामी सक्छौँ। जस्तो त्रेतायुगमा रावणले जथाभावी गरेथे, तर त्यो जथाभावीलाई श्रीरामले राम्रैसँग तह लगाइदिनु भयो। ठिक त्यस्तै यो कोभिड-19ले वर्तमानको संसारलाई जुन थर्कमान गराउँदै गइराखेको छ, यसलाई हामीले श्रीरामले रावणलाई समाप्त पारे जस्तै, अर्थात् सत्यवादी श्रीरामले अहङ्कारी रावणलाई समाप्त पारे जस्तै हामीले अर्थात् मानवले 7-8 करोड मानिसले, 7-8 अरब मानिसले यो कोभिड-19 अर्थात् कोरोनालाई हामीले समाप्तै पार्नुपर्छ। यसका लागि तीन उपायहरूमध्ये पहिलो उपाय हो श्रीराम गीताको 9 श्लोकबाट, 9 श्लोकको आधारमा। यसको सन्दर्भ के छ भने यो महामारी जो आउने हो यो त शरीरलाई आउने हो, मानिसमा आउने हो, यो मानवमा आइराखेको छ। अब यो शरीर जो आएको छ जीवभाव, यो त संसारको कारणले आएको छ। संसार आउनुको कारणले यो जीवभाव रहिराखेको छ, जसमा कोभिड-19 हाबी बन्दै गइराखेको छ। अब यो संसारको आउनुमा कारण के हो? यस सन्दर्भमा भगवान श्रीरामले के भन्नुहुन्छ भने यस संसारको मूल कारण अज्ञान हो। अज्ञान भनेको नजान्नु, यथार्थ नजान्नु। त्यसैले यो अज्ञानलाई हटाउनु पर्छ र ब्रह्मविद्या गर्नुपर्छ। भनिकन अज्ञान हटाउनलाई, किनभने अज्ञान हटायो भने अर्थात् कारणलाई हटायो भने त्यसबाट जो कार्य हुन्छ त्यो कार्य पनि स्वतः हट्छ। अर्थात् कारण रूपी जो अज्ञान छ अथवा अविद्या अथवा माया जो छ संसारको कारण, जसले गर्दाखेरि यो शरीर आइराखेको छ, त्यसलाई ब्रह्मविद्याको आधारले हामीले हटायौँ भने कारणसहित कार्य जो शरीर भाव छ, नाशवान भाव छ, अथवा जीव भाव जो नाशवान भाव छ, जो जन्म मृत्यु सृष्टि प्रलय बोकेको जो संसार छ, यसलाई हटाउन सकिन्छ अथवा यो स्वतः हट्छ। कारण हटेपछि कारण पनि अर्थात् कार्य पनि हट्छ। हुनाले श्रीरामले यो श्रीराम गीताको 9 श्लोकमा के भन्नुहुन्छ भने यो जो कर्म छ, यो यसको जो कारण हो यो अज्ञान नै हो। अज्ञानबाट नै सृष्टि भएको छ, जसले गर्दा मनुष्यत्व आएको छ र मानिसको कारणले आउनुको कारणले कर्म प्रधान भइराखेको छ र यसले अन्तिममा बिचको अवस्थामा यदा कदा राम्रै जस्तो अनुभव लागे तापनि अन्त्यमा गएर सबैलाई रुवाएरै छाड्छ, देहान्त आदिबाट, नाशवान आदिबाट। त्यसैले यो कर्म र जो ब्रह्मविद्या छ यो दुईटाको स्वभाव देखाउनुहुन्छ भगवान श्रीरामले। कर्मको स्वभाव र ब्रह्मविद्याको स्वभाव यी दुईटा एकै ठाउँमा रहन सक्दैनन्, किनभने कर्म यो जड प्रकृतिको हो भने विद्या चेतन प्रकृतिको हो। कर्म दृश्य रूपमा रहेको हुन्छ भने ब्रह्मविद्या द्रष्टा रूपमा रहेको हुन्छ। द्रष्टा र दृश्य त सँगसँगै त कहिले पनि बस्दैन। अधिष्ठान र जो कल्पना छ यी त फरक फरक हुन्। जति पनि कल्पना छ संसार कर्म आदि, त्यसको आधार त अधिष्ठान हो, अधिष्ठान ब्रह्म हो, अधिष्ठान परमात्मा हो। अधिष्ठानको विस्मृतिमा नै कल्पना खडा भइकन हाबी हुन गएको हुन्छ। त्यस्तै अधिष्ठान परमात्मालाई बिर्सँदा नै यो कल्पित मायावी संसार खडा भइकन हाबी भएको हो। यसैले सदा सत्य त परमात्मा हो, सदा सत्य त संसार त होइन। त्यसैले सबैले आफ्नो स्थायी सुख शान्तिको लागि, अमरत्वको लागि, सनातनको लागि त अधिष्ठान परमात्मालाई नै लिनुपर्ने हुन्छ। यही सन्दर्भमा र कर्मको स्वभाव र ब्रह्मविद्याको स्वभाव अर्थात् चेतन र जड वस्तु अर्थात् द्रष्टा र दृश्य वस्तु अथवा दृष्टान्तमा आगो र फलाम यिनीहरू चाहिँ नि एउटै स्वभावको चाहिँ होइन। जस्तो फलाम तातो भए पनि आगाको आधारमा तातो हुने हो, तर तातो त असली त आगोको हो, फलामको त होइन। त्यस्तै फलाम रूपी संसार परमात्मा रूपी आगोबाट तातो रातो देखिए तापनि वास्तवमा तातो रातो त आगोको हो। त्यस्तै यहाँ जो छ संसारको चलायमान सत्ता स्फूर्ति, यो त वास्तवमा संसारको नभइकन यो त परमात्माको सत्ता हो। त्यसैले सबै सदाकालीन सुख शान्तिको लागि, अमरत्वको लागि त अधिष्ठान परमात्मालाई नै लिनुपर्ने हुन्छ। त्यसकारणले भगवान श्रीरामले 9 श्लोकको अन्त्यमा के भन्नुहुन्छ भने कर्मलाई त्याग गरेर ब्रह्मविद्या को अवलम्बन गरेर अर्थात् ब्रह्म विद्या अनुसार रहेर अज्ञानलाई ध्वंस गर्नुपर्छ भन्नुहुन्छ, अर्थात् अज्ञानलाई विनष्टै गर्नुपर्छ भन्नुभएको छ। यसरी गर्यो भने के भयो भने आफ्नो स्थिति ब्रह्ममा हुने भयो, अर्थात् परमात्मामा हुने भयो, अर्थात् सच्चिदानन्दमा हुने भयो, शुद्ध चैतन्य परब्रह्म रूपले हुने भयो। यसरी ज्ञानपूर्वक, यथार्थ ज्ञानपूर्वक, परमात्मामा परिणतिपूर्वक, शुद्ध चैतन्य सच्चिदानन्दको स्थितिपूर्वक अज्ञानको नष्ट भइकन अज्ञानको कार्य जो संसार र संसार अन्तर्गतका इसारा छन्, यी सारा निरस्त हुन्छन्, यी सबै विनष्ट हुन्छन् र केवल सच्चिदानन्दमा स्थिति हुन्छ। यसरी पारमार्थिक रूपमा, सनातन रूपमा श्रीराम गीताको 9 श्लोकबाट कोभिड-19 लगायतका सम्पूर्ण समस्याहरूबाट सधैँका लागि स्थायी समाधानको बाटो हामीले पाउँछौँ। यो प्रथम कुरा हो। यदि हामीले यसमा रहन सक्छौँ भने यो सबैभन्दा ठुलो उपलब्धि हो, स्थायी हो, यो सधैँको लागि हो। तर हामी यसलाई लिन यदि सकेनौँ भने अब दोस्रो कोभिड-19 को स्थायी समाधान के हो भने यो संसारमा जो पशुपतिनाथको देश छ नेपाल, यहाँ आयुर्वेदका ज्ञाताहरू प्रशस्त हुनुहुन्छ। ती आयुर्वेदका ज्ञाताहरूसँग सम्पर्क गरेर उहाँहरूको सल्लाह अनुसार रहेमा कोभिड-19 लगायतले, कोरोना लगायतले कहिले पनि कसैलाई पनि छुन सक्ने छैन। छोएको छ भने पनि त्यो निश्चित रूपमा हट्न सक्छ। त्यस्तो क्षमता आयुर्वेदमा छ। किनभने ऋग्वेद, सामवेद, यजुर्वेद आदि जो छन्, त्यस्तै आयुर्वेद पनि छ। यो देवताको व्यवस्था हो मानव कल्याणको लागि। त्यसैले यसलाई हामीले आयुर्वेदका ज्ञाताहरूबाट, उहाँहरूको सम्पर्क र सल्लाहबाट रहेमा कोभिड-19ले हामीलाई प्रभाव पार्न निश्चित रूपमा सक्दैन र हामीले कोभिडमाथि विजय गर्न सक्छौँ। यो दोस्रो उपाय हो भने तेस्रो उपाय विश्व स्वास्थ्य सङ्गठन WHO ले जो कोभिड-19लाई त्यसको समाधानको लागि जो उपायहरू बताएको छ, जो निर्देशनहरू गरेको छ र त्यही अनुसारै सबै देशका सबै सरकारहरूले जो नीति नियम बनाएर हामी सबैको सुरक्षाको लागि जो पालना गर्नुपर्ने निर्देशनहरू दिइराखेको छ त्यसलाई हामीले अक्षरशः पालना गर्ने। यसरी हामीले सावधानका उपायहरू अक्षरशः हामीले पालना गर्यौँ भने पनि कोभिड-19ले हामीलाई प्रभाव पार्न सक्ने छैन। कोभिड-19 माथि हाम्रो विजय निश्चित रूपमा हुन्छ। अर्थात् यो सरकारबाट निर्देशित जो सावधानका कुराहरू के छन् भन्ने सन्दर्भमा जस्तो मास्क लगाउनु अनिवार्य, जहिले पनि जति बेला पनि, यो त यति बेला मात्रै नभएर जति बेला पनि अति उत्तम साधन हो। झन् यो बेला त खुसीले सबैले लगाउनु झन् राम्रो कुरा हो। र अर्कोतर्फ हात बराबर धोइरहनु साबुन पानीले, यो पनि अति उत्तम कुरा हो। यो त प्राचीनदेखि चल्दै आएको कुरा हो। यसलाई हामीले त अझ प्रसन्न भएर यसमा हामीले प्रयोग गर्नै पर्ने हुन्छ। र अर्को कुरा सकेसम्म दूरीमा रहने, एक मान्छे र अर्को मान्छेको जो दूरी हो त्यो कमसेकम 2.5 मिटर अलग होस्। यसबाट यति बेला मात्रै होइन, जति बेला पनि यो ज्यादै स्वस्थकर नियम हो। यस्तै गरिकन शरीरलाई स्वस्थ राख्नु पनि उत्तिकै हाम्रो कर्तव्य हुन्छ। किनभने जहाँ कमजोर हुन्छ त्यहाँ नै रोगले आक्रमण गर्ने हुन्छ। जस्तो फर्सीमा, तरकारी फर्सीमा कहीँ त्यो दाग लागेको छ भने बुझ्न पर्यो भित्र त्यो केही प्रवेश गरेको छ। वास्तवमा काटेर हेर्दा हामीले त्यहाँ किरा आदि नै पाउँछौँ, तर बाहिरबाट कहीँ केही त्यस्तो देखिन्न भने त्यो निश्चित रूपमा त्यहाँभित्र कहीँ पनि केही खराब छैन। ठिक त्यस्तै हाम्रो शरीरमा कुनै प्रकारको कमजोरी जहाँ हुन्छ त्यति बेला नै कोरोना अथवा कुनै पनि रोगव्याधि प्रवेश गर्ने हो। जब हामी सशक्त छौँ भने प्रवेश कसरी गर्न सक्छ रोगव्याधिहरू? त्यसैले शरीरलाई हामीले निश्चित रूपमा सशक्त राख्नै पर्यो, बच्चादेखि वृद्धसम्म। अनि हामी चाहिँ नि हाम्रो स्वस्थतामा कोभिड आदिले कहिल्यै पनि हामीलाई चाहिँ आक्रमण गर्न सक्दैन। र अर्को कुरा हामीले आफ्नो काम कर्तव्यहरू, यद्यपि लकडाउन छ भनेर चुपचाप बस्ने, सुतेर बस्ने होइन। हामी चाहिँ नि आफ्नो कर्महरू आफ्नो स्थानमा आफैले सिर्जना गरेर कमसेकम 7-8 घन्टा हामी व्यस्त रहनै पर्छ। किनभने हाम्रो जो एउटा जीवनको चर्या छ त्यसलाई हामीले सशक्त राख्नै पर्छ। इत्यादि कुराहरू हामीले गरेपछि यसरी सारांशमा यी तिनवटा उपायहरू हामीले उपाय अपनाएपछि, एक श्रीराम गीताको 9 श्लोकको आधारमा हामीले आफ्नो जीवन परमात्मामय बनाएपछि, र दोस्रो कुरा आयुर्वेदका ज्ञाताहरूसँग सम्पर्क र सल्लाहबाट हामीले चाहिँ सावधानी अपनाइरहेमा, र तेस्रो सरकारले जो दिइरहेको निर्देशन छ यी सबैलाई हामीले अक्षरशः पालना गऱ्यौँ भने यी तिनवटा साधनले हामीले सधैँलाई कोभिड-19 र यो लगायत हरेकलाई हामीले अवश्य जित्न सक्छौँ र यो स्थायी रूपमा यो समाधान हुन्छ। आजको प्रसङ्ग यति नै राखौँ। अब भोलि नयाँ प्रसङ्गमा आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम जी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।